हेलो साथीहरू, नमस्कार। मेरो नाम हो विशाल गुरुङ अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। तपाईँहरूलाई म आजको बारेमा एउटा भिडियो बनाउन लागिरहेको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला होइन। खासमा चाहिँ आज म यहाँनिर काठमाडौँ आइपुगेको छु। काठमाडौँ भन्दा पनि यो चाहिँ भक्तपुर साइड हो। अनि झापामा चाहिँ लास्टै गर्मी थियो होइन। अनि लास्टै गर्मीमा फेन दुनियाँ दिवाना चलाएको चलाएकै, फेन चलाएको चलाएकै गर्दा पनि लास्टै गर्मी हुने, पसिना आएर राति धेरै बेरसम्म पनि सुत्न नसकिने अवस्था थियो। तर यो काठमाडौँमा चाहिँ हामी जस्तो त्यहाँबाट आउने मान्छेहरूलाई चाहिँ एकदमै शान्त हुँदो रहेछ क्या। सरर हावा चलेको छ, चिसो छ। अब झापामा चाहिँ गर्मी भएर चिसो पानी खोज्छ, यहाँ चाहिँ पानी तताउने मेसिन राख्यो अरे पानी तताएर नुहाउनु पर्ने अवस्था छ। अनि त्यही भएर यस्तो छ काठमाडौँको हालत, यस्तो रहेछ। काठमाडौँ भक्तपुरको धान रोप्ने बेला भएर रहेछ। खासमा चाहिँ म यहाँ अहिले दाईको घरमा बसेको छु। अनि यहाँनिर दाईको घरमा चाहिँ कागती छतमै फलिसकेको छ कि। यहाँनिर हेरौँ, यस्तो अवस्था छ। यतिको फलाएको ड्रागन फल अनि फल्नु आँटेको छ। अनि यहाँनिरको मौसम देख्दाखेरि चाहिँ मलाई साह्रै राम्रो लाग्यो। अनि यहाँनिर दाइले यहाँ धान पनि रोप्नु हुँदो रहेछ एक दुईवटा यसो कोठामा, एकदमै धेरै यहाँनिर फल्दो रहेछ क्या। त्यही भएर हिजो बेलुका यहाँनिर हिजो दिउँसो र अघि बिहान गरेर यहाँ रोपियो। अनि यता पर पनि रोप्यो हो। धान सान गहुँ साहुँ चाहिँ एकदम धेरै फल्ने क्या, मैले पोहोर पनि देखेको थिएँ। अनि एकदम धेरै फल्दो रहेछ। अनि त्यही भएर यहाँनिर धान सान पनि धेरै रोप्दो रहेछ क्या। यहाँको वातावरण चाहिँ एकदमै ठिक वातावरण रहेछ क्या। प्रत्येक यत्रो यत्रो घर छ, यो कुनैमा फेन देखिनँ मैले। त्यही भएर साथीहरू यस्तो छ अवस्था। चरा उडेछ फरफरी। आम्मामा, काठमाडौँ हेर्नुहोस् न, कतिको राम्रो छ होइन। चारैतिर डाँडा काँडाले ढाकेको, अनि बिचमा यो काठमाडौँ, भक्तपुर र ललितपुर चाहिँ टक्क यो पहाडै पहाडको बिचमा चलमल्ल परेको रहेछ। खासमा यसको नाम चाहिँ के हो मलाई पनि थाहा भएन, तर यो पानी तताउने मेसिन हो। यसलाई सिधै बाथरुममा जडान गरेको हुन्छ। अनि यसलाई ठक्कै पानी तताउने हो। अनि बाथरुममा तातो चाहियो भने यसबाट तातो पानी लगेर टक्क नुहाइधुवाइ गर्ने रहेछ। यो सिस्टम मलाई चाहिँ साह्रै मन पर्यो। तर यो चाहिँ घामबाट चल्ने। हेलो हिरो, के छ? बल खेल्ने हो? अनि यो चाहिँ मेरो भतिज भाइ हो। अनि यहाँनिर हामी चाहिँ टक्कै भतिज र म यहाँनिर छतमा निक्लेर घुम्दैछौँ। यहाँ मुनि चाहिँ साथीहरू काम गर्दै हुनुहुन्छ भकाभक, तर कहाँ काम गर्दैछ उता लाँदैछ लानु चाहिँ। काठमाडौँ पैसा पनि मान्छेसँग कति चाहिँ हो, घरै घर बनाएको छ। ल यो एउटा चोक्टा जग्गालाई 1.5 करोड, यति चोक्टा जग्गालाई होइन 1.5 करोड। हामी जस्तो गोजीमा एक रुपियाँ नहुनेहरूले कहाँबाट 1.5 करोड ल्याउनु नि। पैसा पनि कति धेरै हो मान्छेसँग, बनाएको बनाएकै गाडी किने किने। यो परको चाहिँ राधे राधेको बिल्डिङ हो।
यो तलपट्टिको चाहिँ यो पाटपाटी। हामी चाहिँ यता बसेका छौँ काठमाडौँ, उता ललितपुर, यो चाहिँ भक्तपुर एरिया रहेछ होइन। त्यस्तै छ गाइजहरू। उता पाँचथरी इलाम ताप्लेजुङतिर चाहिँ पानी आएको आएकै छ अरे, यतातिर चाहिँ कुहिरो मात्रै आइरहेछ। म आएको 2 दिन भइसक्यो, तर पनि पानी चाहिँ परेको छैन। त्यो छ अवस्था, पानी भन्ने छैन। यो पानीहरू सबै मोटरबाट चलाएर गरे हो गाइजहरू। अब यस्तै छ। अनि यहाँबाट देखिने कुरा चाहिँ यता हो, हामी आउने बाटो यता। ल गाइजहरू यस्तै छ। अब डेली भ्लगहरू आउँदै गर्नेछ। अनि अब भोलि म एउटा कहाँ जान्छु भन्ने कुरा चाहिँ म भोलि मेरो भिडियोमा देखाइदिन्छु। हेलो हेलो गर्नु।
भिडियोमा अब? हेलो।
मेरो भतिज अरविन्द गुरुङ होइन। ओके गाइज, बाई, भोलिको भिडियोमा भेटौँला।